सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ। 14 वर्षीय एउटा नानी सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले आमा छोरा छोरी खोजिदिनु पर्यो भनेर हाम्रो अफिसमा आउनु भएको छ। यी सम्पर्कविहीन नानीको अन्तिम लोकेसन तिलोत्तमा नगरपालिका 9 यो रूपन्देही मङ्गलापुर देखाएको छ। तिलोत्तमा नगरपालिका यो रूपन्देही निवासी 9 नम्बर वडावासीहरूलाई मेरो आग्रह, यी बच्ची यी नानी हजुरको गाउँ टोलमा आएकी छन् भने छिटो हामीलाई खबर गरिदिन आग्रह गर्छु। अहिले आमा छोरी खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। हजुर, मेरो नाम भगवती
हजुरको नाम के हो? भगवती के परियार।
परियार,
घर कहाँ हो?
तनहुँ जिल्ला पहाड,
तनहुँ जिल्ला कुन ठाउँ?
रुम्सी।
रुम्सी। छोरीको नाम के हो?
देविका
देविका। देविका परियार।
परियार।
14 वर्षको भयो।
13 पुगेर 14 लाग्यो।
अनुजा भनेर चिन्छ हो?
हो।
कहिलेदेखि हराएको?
11 गते बिहिबार 4 बजे हराएको।
कहाँ जान्छु भनेर हिँड्या केही थाहा छ?
थाहा छैन, त्यसै अन्धाको भएर हिँडेको हो।
पैसाहरू पनि लिएर गएको छ अरे हो?
पैसा 27,000, 14,000, 41,000 पैसा बोकेर हिँडेछ।
त्यत्रो पैसा बोकेर हिँडेछ, 41,000 रुपियाँ। पहिला पनि त्यसरी हिँड्थ्यो र?
हिँड्थेन त्यसरी।
मोबाइलमा कोहीसँग बोल्ने बानी लगाएको थियो उसको?
बानी लगाएको थियो, बुटोलको केटा भन्थ्यो। फोटो पनि फोटो मैले हेर्न जान्छु भन्दाखेरि मलाई दिन्थेन हेर्न।
त्यस्तो थाहा पाए त भन्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो नि त।
सुनाउनु पर्ने उसले मलाई सुनाउन्न। अनि मलाई हेर्न जान्छु भन्दाखेरि ढकलेर लखड्थे, मलाई ढकलिदिन्थे, लिख्नुबाट ढकलिदिन्थे, घाउ चोट लाग्ने हो कि के गर्ने हो, ढकलिदिन्थे, मलाई हेर्न जानु दिन्न। त्यो भएर अनि बुटोलको केटा भन्छ, मायापरमा बसेको केटा हो, म छोड्दिनँ भन्थे।
के नाम रे उसको?
सौदारी
छोरीको नाम? छोरीको नाम
देविका परियार, बोलाउने नाम चाहिँ नागरिकतामा चाहिँ अझ के अरे जन्मदर्तामा देविका, बोलाउने चाहिँ अनुजा।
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 देविका परियार। यी अनुजा बोलाउनु नाम अनुजा रहेछ। यी नानी केही दिनदेखि सम्पर्कविहीन छन्। त्यसकारण परिवार अत्यन्तै आत्तिनु भएको छ। कोही अब केटासँग के हो भन्नुहुन्छ परिवारले, बुझ्न नसकिने छ। आजकल समाजमा डरलाग्दो अवस्था सिर्जना भएको छ। कसैको भर छैन। 12-14 वर्षका नानीहरूको अवस्था यो छ, बच्चाहरूको अवस्था यो छ। साँच्चीकै यसले समाजलाई ठुलो दुःख दिँदैछ, धेरै आमाहरूलाई पीडा दिँदैछ। म आग्रह गर्छु, यी नानी तिमी जहाँ छौ सम्पर्कमा आइदेऊ। परिवार ठुलो कुरा हो। यदि यी नानीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। म सबैलाई अनुरोध गर्न चाहन्छु, बालबच्चा कोही नयाँ मान्छे हजुर गाउँ टोलमा आयो भने खबर गरिदिनुहोस्। पछिल्लो समय धेरै बालबच्चाहरू हराइरहेका छन्। कसैले मायाको प्रलोभन देखाएर उनीहरूलाई चाहिँ फकाउने गिरोह सक्रिय छ। त्यही फाइदामा लैदिने, कता कता लैदिने, त्यसपछि भोलि घरै नआउने अवस्था पनि धेरैको सिर्जना भएको छ। त्यसकारण सामाजिक सञ्जालमा देखिएकै भरमा माया प्रेममा नजोडिन पनि सबैलाई आग्रह गर्छु। त्यस कारण बुझेर मात्रै आफ्नो उमेर परिपक्वतासँगै समय आउँछ। त्यस कारण अहिले पढ्ने उमेरमा सबैले आफूलाई एउटा असल बाटोमा डोराउँ, यही आग्रह गर्छु। यी नानीलाई हजुरले कहीँ कतै देख्नु भएमा खबर गरिदिनु होला। नमस्कार।